मलिलो र हेमसेजा पचासौँ विवाह वर्षबन्धन शुभकामना आदान प्रदान कर्म निमित्तकम कायिक वाचिक मानसिक ज्ञान भक्ष स्मृति पुराण फलताते आदौ दीप कलश गणेश नवग्रह पूजा कर्म मम सम्पदले। ल अब आसन समर्पयामि गणेश लम्बोदरं रासविनायक गजाननं द्वादशेतानि नामानि पठे विद्यारम्भ विवाहं च प्रवेशो निर्गमे तथा संग्रामे सङ्घर्ष किं न तस्य न जायते। विघ्नवल्यपुराराय श्रीगणाधिपते ओम गं गणपते बत्तीलाई पनि चढाइदिनु। आसनं समर्पयामि, आसन चढाउनु उयो आसन आसनं समर्पयामि, पाद्यं समर्पयामि, आसन पाद्य अर्घ पञ्चामृत। अब चन्दन अक्षताले पूजा गर्नु, मजाले त्यही जलै चढाउनु। ल अब चन्दन अक्षताले पूजा गर्नु। शुक्लां वरदं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नं वरोध्याय सर्वविघ्नशान्तये यात्मफलेदं कपिलोपदन्ते परं प्रधानं पुरुषं प्रधाने विश्वस्कले कारण विश्वरम्बा तस्मै नमो विघ्न विनाशनाय कर्मसाक्षी विघ्नाथाय नमः। अब त्यहाँपछि भन्न खोजेको कस्तो भने म अहिले भनिदिन्छु। अब अहिले चलन कस्तो छ भने तपाईँको लोहिले स्वास्नी लडीको लागि दिने, स्वास्नीले लोहिले लडीको लागि दिने चलन छ। तर स्वयंवर भनेको के हो? स्वयंवर भनेको स्वयंवर छान्नेलाई स्वयंवर भनिन्छ। श्रीमानलाई दिगो लगाइदिन हुँदैन। स्वयंवर भनेको स्वयंवरमा मात्रै हो। हो भने रियल भने
ताली पर्छ सबैजनाले ताली ताली बजाएर कार्यक्रमको शुभारम्भ गरौँ।
ए हजुरले लगाइदिने हो। ल ल मालिकलाई हजुरले लगाइदिनु पूजा गर्नु।
ल अब
ओम स्वतिनो विमितामसिना स्वति रेवती स्वति दुर्गा असुरो ददा सुधावा पृथिवी सुचेतुना स्वति वायु गम्बा महे सोम स्वतिनो भुवनस्पति बृहस्पति सर्वगणसोतये सोतये आदित्यासो भवन्तु नः। ओम सुमुखश्चेकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाश विनायक धूम्रकेतुगणाध्यक्षो बालचन्द्रगजाननं द्वादशेतानि नामानि यपठे शृणुयादपि विद्यारम्भ विवाहं च प्रवेशो निर्गमे तथा विघ्नतस्य न जायते। श्रीगणाधिपते नमः। सृष्टते लक्ष्मी च पत्न्यां बहुराशे पार्श्वे न चक्राणि रूपकशुरो जातं गृहाणं सर्वलोकं गृहाणम्। औँठी लगाइदिनुहोस्।
ताली ताली दुई हात जोडेर ताली बजाउँला।
त्यो लगाइदिनु।
ताली ताली सबैजनाले दुई हात जोडेर ताली बजाउँला। अगाडि झुन्डिनुभन्दा अलि पछाडि पछाडि जानुभयो भने सबै देख्नुहुन्थ्यो होला है।
ल हेरौँ है, यो गौतम कहाँ गयो? यो हेर है बाबु, यो फेरि अहिले होला। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम
सिन्दुर 50 वर्षपछि फेरि दोहोरिँदैछ यो सिन्दुर।
मङ्गलाय तनोहरि। ल अब यति गरिदिइसकेपछि मामाले माइजूले चाहिँ मामालाई दौडिने, मामाले माइजूलाई आशिष दिने।
5 दशक अघि सुरु भएको यो एउटा सुनौलो कथा
हरायो नि,
आज सुनौलो अक्षरले लेखिँदै थिए। एउटा जोडी जसले प्रेम, समर्पण अनि आपसी विश्वासको उज्यालोले हाम्रो जीवनमा उज्यालो पार्नु भएको छ।
आयो पैसा त।
ताली बजाउन सबैजनाले जोरदार तालीका साथ। धेरैजना पुनः सहभागिता जनाउँदैछौँ भने हामी भर्खरका युवाहरू अथवा उहाँहरूभन्दा पछिल्ला पुस्ताहरू पहिलोचोटि यो उत्सवलाई मनाउने देख्न
आमा आउनुहोस्
सकिन्छ। 50 वर्ष अघि पनि यस्तै थिए र 50 वर्षपछि पनि यस्तै छन्। 50 वर्ष अघि दुःखका आँसुले गह भइरहेका थिए भने आज खुसीका आँसुले गह भइरहेका छन्। अब केही समयमा केही नृत्यहरू।
ठिकठाक। काका तपाईँ होस्ट गर्ने मान्छे छ। Moment, it's huge moment. ल बिरामी राधिका पनि आएछ ल। हेलो हेलो नानी, तिमी केमा आएको? स्कुटरमा होइन? यहाँ के के फेस्टिभल छ आज? सानो बुवाको बिहे गरेको 50 वर्ष पुगेको अवसरमा आयोजित विशेष कार्यक्रमको सहभागी आयोजक हो तिमी?
दर्शन नानी, दर्शन, नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
ओ दर्शन बाबु, दर्शन दर्शन। जाऊ त्यहाँ। बिस्तारै बिस्तारै आउँदै गरौँ, बिस्तारै बिस्तारै, सबै सँगसँगै, सबै सँगसँगै, बिस्तारै यता।
अस्ति त झन्डै मलाई पनि गाडी
आज के को अवसरमा यहाँ आउनुभयो तपाईँ? कसको? भान्जी बुहारीको। कति वर्ष? 20 वर्ष? 50 वर्षको। ठिक ठिक।
कर्नरमा छ एकैछिन।
पछि सीता सिलुवा उपाध्याय।
सकिन लाग्दैछ।
कति माया लाग्दी रहेछ नि नानी त, हेर्दै माया लाग्यो मलाई त।
तिमीहरूले नछेक न, उता जाऊ न।
सबजना कस्तो रोएका, मलाई त कस्तो माया लाग्यो, आफै रुन आइसक्यो, कति रोएका हुन् यिनीहरू, कस्तो माया लाग्यो, कस्तो रुन आएको।
जल्दी जल्दी घर आइपुग्यो है। नचाउँ नचाउँ, अब यो नाच्ने कार्यक्रम भयो त्यसपछि घरमा आएर यता दुलै दुलै।
यिनीहरूलाई नि बोल। यो अवसर के अवसर रहेछ? अवसर के रहेछ?
ए दिदीले त अस्ति ल्याइसक्नु भयो
होइन, आज के अवसर रहेछ?
भनिदिनु अरे के अवसर
50 वर्षको बिहा हुने, बिहा गरेको, बिहा 50 वर्ष पुगेको हो, एनिभर्सरी मनाएको हो।
ए ल ठिक छ।
अब यही कुरालाई हामी अगाडि बढाउँछौँ है त, यो भेटघाटपछि।
बाबुसँग खिच्नु पऱ्यो बेसी। कता भिडियो हो यो, भिडियो हो यो। कहाँ आउनुभयो, केमा आउनुभयो? घुम्न आएको, घुम्न। ल दाइको एनिभर्सरी भेट्न आएको।
ताली सुक्यो। बहिनीहरूको प्रस्तुतिलाई, भाइ बहिनीहरूको प्रस्तुतिलाई तालीले साथ दिनु होला।
त पनि जाऊ त्यहाँ, तँ पनि जानु त्यहाँ। एकछिन आऊ।
ल मामालाई चाहिँ वैवाहिक वर्षगाँठ, 50औं वैवाहिक वर्षगाँठको एकदम मङ्गलमय शुभकामना।
यो समर्पित यो साँझमा म उहाँको काइँलो भाइको तर्फबाट सम्पूर्णमा सर्वप्रथम त सादर अभिनन्दन गर्न चाहन्छु, नमस्कार टक्राउन चाहन्छु, मेरा भाइ भतिजालाई प्यार भन्न चाहन्छु। यो संजोग होइन, यो ठुलो उत्सव हो। म चाहन्छु हाम्रो ठुल्दाजु कता हुनुहुन्छ? ठुल्दाजुलाई मैले देखिरहेको छैन। हाम्रो परिवारकै दोस्रो ज्येष्ठ सुपुत्रका रूपमा रामेश्वर दाई हुनुहुन्छ। आज रामेश्वर दाईको विवाह भएको 50 वर्ष पुगेर अब भोलिबाट 51 वर्षमा प्रवेश गर्दैछ। म चाहन्छु बिहा गर्नुभएका हाम्रा आफन्त भाइ बन्धु बान्धव सम्पूर्णको बिहा भइसकेका छ भने 50औं वार्षिकोत्सव हामीले यसरी मनाउन पाऊँ र भोलि बिहा नभएका हाम्रा चाहिँ सन्तान सन्तानहरू छन्, जसको बिहा हुने क्रममा छ, त्यो 100 वर्ष त्यो शताब्दी कटोस् र हामी यस्ता उत्सवहरूमा हामी सहभागी हुन पाउँछौँ पाउँदैनौँ थाहा छैन, तर जति हाम्रो चाहिँ नि सन्तान छौँ, नस नाता छ, त्यो सबैको उपस्थिति अनिवार्य हुन्छ र हुनुपर्छ भन्ने पनि म कामना गर्न चाहन्छु। म कुनै यहाँ भाषण गर्नका लागि तपाईँहरूको बिचमा उपस्थित भएको छैन। यसरी हाम्रो पारिवारिक भेटघाट विवाहमा, व्रतबन्धमा, सप्ताहमा, श्राद्धमा, पूजामा, सत्यनारायणको पूजामा भेट हुन्थ्यो होला, तर यसरी 50औं वार्षिकोत्सव मनाएको मेरो इतिहासमा मैले बुझेसम्म यो पहिलो हो भन्ने लाग्दछ। त्यसकारण यो 50औं वर्षगाँठको उपलक्ष्यमा म सम्पूर्ण उपस्थित मेरा सम्पूर्ण आफन्तजनमा तालीको गडगडाटले यो उत्सवलाई मनाइदिनु भन्ने म आग्रह गर्न चाहन्छु। इतिहासबाट सिकेर हामीले नयाँ इतिहास निर्माण गर्ने हो। यहाँ तपाईँ कोही व्यवसायी हुनुहोला, कोही उद्योगपति हुनुहोला, कोही वकिल हुनुहोला, कोही निजामती, कोही सामाजिक कार्यमा हुनुहोला, तर आज तपाईँ आफन्त मात्रै हो भन्ने पनि म आग्रह गर्न चाहन्छु। हामी छौँ र त यो संसार छ, हामी छौँ र त यो हेरेर आजभन्दा भोलि अझ यो स्नेहलाई हामीले चिराइ राख्नुपर्छ भन्ने पनि मलाई लाग्दछ। तपाईँहरू त्यसमा विज्ञ हुनुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। आदरणीय मैले मान्नुपर्ने मेरो अग्रजहरू, मैले बुझ्नुपर्ने मेरो भाउजू आमाहरू, मेरो भाइ बहिनीहरू, मेरा छोरा नातिहरू सबैमा म के आग्रह गर्न चाहन्छु भने हामी रामेश्वर उपाध्याय त बन्न नसकौँला, तर हामी रामेश्वर उपाध्याय जस्तै बन्ने कोसिस गरौँ पनि भन्ने आशा राख्छु। मलाई लाग्दछ हामी धेरै यहाँ मातापिता हुनुहुन्न, कतिको हाम्रो मातापिता हुनुहुन्न, तर मेरो म देखिरहेका छु मेरो सानी आमा हुनुहुन्छ। भर्खरै मेरो मामा हुनुहुन्थ्यो, मामा भर्खर बिदा भएर जानुभयो। हाम्रो पुस्तामा अघिल्लो पुस्ता बिस्तारै बिस्तारै सिद्धिँदै गइरहेको छ। हाम्रो पुस्तामा हामी आइपुगेका छौँ। अब हाम्रो पुस्ता पनि क्रमिक रूपमा के हुने थाहा छैन, तर म के आग्रह गर्न चाहन्छु भने पुस्ताले सिकाएको कुनै पनि कुरालाई हामीले राम्रा कुरालाई अनुसरण गर्छौँ। समाज यही ढङ्गले चल्ने हो। समाजमा तपाईँले रूपान्तरण गर्न चाहने, मैले रूपान्तरण गर्न चाहने कुरा आफ्नो ठाउँमा होला, तर साझा रूपमा हामीले कुनै पनि उत्पादन गरेर हामीले चाहेका कुराहरू प्राप्त हुन्छौँ। एकतामा बल छ, सहकार्य, सहमति, सहकार्य, एकता छैन के भनेर भन्दा राजनीतिक भाषा तपाईँले बुझ्नु होला, तर हरेक परिवार तपाईँ हामी एउटा परिवार हो। तपाईँ हाम्रो परिवारलाई चाहिँ सही ढङ्गले हामीले चलाउने हो भने सहमति, सहकार र एकता हामीमा हुनु जरुरी छ। दम्भ र घमण्डलाई हामीले त्याग्नु छ। मैले त्यो दम्भ र घमण्ड मेरो सानदाजुमा कहिल्यै देखिनँ। म त्यो प्रेरणा गर्नु पनि म भावुक पनि भएँ। कहिलेकाहीँ त्यो शब्दले हुन्छ भने मान्छेलाई त्यो बाउ र आमाको स्थान लिएर यो सिङ्गो हाम्रो चाहिँ सरकार हाम्रो परिवारलाई नेतृत्व गर्नुपर्छ र त्यो नेतृत्व धेरै वर्षसम्म जारी रहोस् भन्ने म भगवान पशुपतिनाथलाई प्रार्थना पनि गर्दै तपाईँहरू हामी आज आयौँ, जमघट भयौँ, रमाइलो भयो, माध्यम बन्यौँ यो 50औं वार्षिकोत्सव, विवाह वार्षिकोत्सव। तर यस्ता वार्षिकोत्सवले हामीलाई एउटा ऊर्जा दिएको छ, उत्साह दिएको छ, उमङ्ग दिएको छ। यसलाई हामीले चिराइ राख्न सकौँ भन्ने कामना गर्दै मलाई मञ्चमा आएर माइक समाउने र केही शब्द व्यक्त गर्ने अवसर दिएकोमा भाइ अशोक र कमल ढकाल मेरो कान्छो भाइको अत्यन्त प्रिय साथी, हाम्रो 5 दाजुभाइ 6 दाजुभाइ छ, सातौँ दाजुभाइ हो हाम्रो पट्टिको। मैले भन्नु खोजेको फेरि हामी घरमा त 24 भाइ छौँ, 23वटा दिदीबहिनी छौँ, 5वटा बुवाहरू हुनुहुन्थ्यो। त्यसो हुनाले त्यो कमल भाइलाई हामीले बोल भने हो, उनले दाइले पनि बोल्नुपर्छ भन्ने खालको कुरा राखेका कारणले मैले तपाईँको बिचमा सार्वजनिक रूपमा आज यसरी आफू भनाइ राख्ने अवसर पाएँ। त्यसका लागि म धन्य पनि छु। मैले भनेको कुरा मान्नुपर्छ जरुरी छैन, मैले यो कुनै आदेश गरिराखेको छैन, कुनै आग्रह पनि गरिराखेको छैन। तपाईँको आत्माले मेरो आत्माले त्यो शब्दहरू स्वीकार्छन् भने त्यो शब्दलाई तपाईँहरूले निरन्तर रूपमा सत्मार्गमा आफूलाई लैजानुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्दै यो सन्ध्या यस्तै रमाइलोसँग बितोस् भन्ने कामनाका साथ म कमल भाइलाई माइक हस्तान्तरण गर्दछु। धन्यवाद, नमस्कार।
नमस्कार। नेताको पछाडि बोल्न बडा गाह्रो हुन्छ। जनताको नेता बन्नुभयो, त्यस्तो चर्की चर्की एकदमै आक्रामक भाषण गर्न आउँदैन। आदरणीय दाई नमस्कार, तपाईँलाई शुभकामना र दाईहरू सबैलाई नमस्कार छ, दिदीहरूलाई नमस्कार छ, सबै पाहुनाहरूलाई पनि नमस्कार छ, दाजुलाई पनि नमस्कार। नमस्कार यहाँहरू सबैलाई। विभिन्न संवेगहरू अशोकको घर मेरो साथी भएको कारणले 20-25 वर्षदेखि हामी अशोकसँग सँगै छौँ, साथी छ। उसको कारणले त्यहाँ तपाईँको त्यो घरमा मैले मृत्यु देखेँ, जीवन देखेँ, विवाह देखेँ, धेरै कुरा देखेँ। म हरेक वर्ष आमालाई टिका लाउन जान्थेँ। त्यो मैले आमा पनि सम्झिरहेको छु आज पनि। आज दाईको 50औँ एनिभर्सरी छ। संस्कृतमा एउटा श्लोक छ, त्वदेव लग्नम सुदिनम त्वदेव ताराबलम चन्द्रबलम त्वदेव। त्यो दिन शुभ हो, त्यो लग्न शुभ हो, त्यो ताराहरू, त्यो चन्द्रहरू, त्यो विद्याहरू, देवता पनि शुभ हुन् र त्यो दिन शुभ हो भन्ने एउटा लगनको बेलामा ठ्याक्क बाउले त्वदेव लग्नम सुदिनम, यो चाहिँ त्वदेव लग्नम सुदिनम त्वदेव ताराबलम चन्द्रबलम त्वदेव भनेर टक्क त्यो एउटा श्लोक भन्छ। त्यो मलाई बहुत राम्रो लाग्यो। किन त्यो श्लोक भन्छ भने त्यो लग्न शुभ हो, त्यो तारा, त्यो चन्द्र, त्यो पृथ्वी, त्यो आकाश सबै शुभ हुन्, साँच्चै नै मान्छे बाँचेको शुभ हो भनेर भने होला। अनि रामेश्वर दाई अलिकति मलाई अशोकको फ्यामिलीमा अलिकति इमोसनल मान्छे हो कि इमोसनल जस्तो लाग्छ। सबभन्दा मलाई इमोसनल त अर्जुन दाई लाग्छ, त्यसपछि मलाई अर्को इमोसनल लाग्छ हाम्रो के अरे सुदर्शन दाई। अनि दाई अलिकति मलाई इमोसनल लाग्थ्यो। उहाँले चाहिँ भन्नुभयो यस्तो यस्तो 50। अनि मैले सम्झेँ मेरो जीवनमा पनि एउटा लेखनकुञ्ज खोलेपछि, एउटा घोस्ट राइडिङ नेपाल चलाएपछि मैले तपाईँको 84औँ एनिभर्सरी बनाउन पाएँ। त्यो मेरो जीवनकै एउटा उपलब्धि हो। सत्यमोहन जोशीको शिवरात्रिको दिन जन्मिनु भएको छ घरमा, त्यो कोभिडको बेलामा 2020मा एक्लै हुनुहुन्थ्यो, दुबा माला लएर पनि। मलाई के लाग्छ भने जीवनमा उत्सवहरू मनाउनुपर्छ। विवाह पनि एउटा उत्सव हो। हाम्रो चाहिँ सनातन धर्ममा त मान्छे त तपाईँको 50 वर्ष मनाउनु भने आफैमा दुई सग्लो मान्छे भएर मनाउनु ठुलो, आफैमा ठुलो हो। अहिले मैले हेरिरहेँ त्यहाँ तपाईँको होइन अशोकले फोटो भिडियो खिचिरहेको थियो आउँदाखेरि, मैले त्यहाँ मान्छेहरू पनि कराइरहेको थिएँ, ह्याप्पी एनिभर्सरी भनिरहेको थिएँ, फोटो लगाइरहेको थिएँ, माला लगाइरहेको थिएँ। त्यो दिन त्यो बेलामा मैले अर्जुन दाईलाई बहुत मिस गरिरहेको थिएँ एका कुनामा बसेर, आमालाई पनि मिस गरिरहेको थिएँ। मैले देखेको त्यो घरको दुईजना अहिले यो संसारमा हुनुहुन्न। त्यो दुईजना संसारमा नभइरहँदा पनि यो अब म त मनाइरहेको छ, जीवन त त्यही नै हो, जीवन भनेकै यसरी चल्ने हो भन्ने पनि लाग्यो एक मनमा। तर कता कता मन पनि अलिअलि अमिलो अमिलो नरमाइलो नरमाइलो पनि लाग्यो अर्जुन दाईलाई र आमालाई सम्झेर। आमा अहिले भइदिए भए 50 वर्ष मनाउँदा कस्तो हुन्थ्यो भन्ने मेरो मनमा लाग्यो। अर्जुन सबै पाँचै दाजुभाइले त्यहाँ नाच्नुभयो। अनि मैले त्यो बेला अर्जुन दाईलाई बहुत मिस गरेँ बाहिर बसेर, किनभने मलाई त्यो पारिवारिक अशोकको घरको मलाई पारिवारिक सदस्य जस्तो लाग्छ र त्यो कुरा मिस गरिरह्यो होला भन्ने लाग्यो। अब धेरै कुरा के गर्नु, उहाँको नि तेस्रो पुस्ता आइसक्यो पृथ्वीमा। दाइले चाहिँ अब 70 वर्ष बाँच्नुभयो, 70 वर्ष हुनुभयो होला लगभग जस्तो लाग्छ। चाँडै बिहा गरेपछि, पहिला त 13-14मा बिहा गर्थे, अब अहिले 30 भन्दा माथि बिहा गर्छन्। त्यस कारण आफैमा पनि एउटा विवाह चाहिँ 50 वर्ष मनाउनु साँच्चै एउटा ठुलो उत्सव हो। अब देख्न पाउनु 60, देख्न पाउनु 70, देख्न पाउनु 80, देख्न पाउनु कति हुन्छ। त्यस कारण अब दिनहरू लामो हुन्, तपाईँहरू दुईजनाकै सुख होस्, सन्तोष होस्, पारिवारिक सद्भाव तपाईँको कारणले पनि बढेको छ। रामेश्वर दाई, भाउजू, यहाँहरू दुईजनालाई र सम्पूर्ण मेरो मित्र अशोकलाई र सबै दाजुहरूलाई सबैलाई शुभकामना छ। म त अब यो सिलवाल फ्यामिलीमा, उपाध्याय फ्यामिलीमा because of Ashok सिलवालको कारण जोडिरहेको छु। उसँग मेरो धेरै घनीभूत सम्बन्ध, एउटा जीवनकै म जस्तै सम्बन्ध छ उसँग मेरो। उसको अहिलेसम्म पनि उसको बिहाभन्दा बुढीले पनि जित्या छैन त्यो सम्बन्ध। ऊ र म रातैभरि दिनैभरि गफ गर्छौँ। त्यस कारण यो पारिवारिक यो सिलवाल परिवारको प्रगति उन्नति समुन्नतिमा मेरो एकदमै कामना पनि छ। अस्ति एउटा आर्टिकल लेखेको थिएँ तपाईँको, मलाई कस्तो लाग्यो भने मान्छेहरू पनि सूर्य जस्तै हुँदछ भन्ने लाएर चाहिँ एउटा आर्टिकल लेखेको थिएँ। उदाउँदा पनि रातो, अस्ताउँदा पनि रातो हुँदो रहेछ र महामानवहरू पनि अस्ताउँदा र उदाउँदा रातो हुनुहुँदैन भन्ने। उदय सविता रक्तो रक्त जस्तो मया तथा सम्पत्त जो विपत्त छ महामेकत रूपता। उदाउन पनि सूर्य रातो, अस्ताउँदा पनि सूर्य रातो र महामानवहरू पनि सम्पत्ति हुँदा र विपत्ति हुँदा उस्तै हुन्छन् भने त्यो मैले अशोकमा पनि देख्छु, त्यो मैले रामशेष दाईमा पनि देख्छु र भाउजूहरूमा पनि देख्छु, धेरैमा तपाईँको त्यो परिवारमा देख्छु। हरेकको परिवारमा दुःख हुन्छ, पीडा हुन्छ, तर त्यो पीडा र दुःख छोडेर यस्ता कार्यहरू मानिन्छ। अब मेरो नाम कमल ढकाल, म अब लेखनमा लामो समयदेखि गरिरहेको छु, किताबहरू धेरै लेखिरहेको छु। एउटा creative writing, ghost writing, theatre, film यतातिर लागेको जीवनमै एउटा आर्टमा लागेको छ। त्यस कारणले त्यसको चाहिँ पछाडि अशोक पनि हो। पुग्यो अब यसलाई पुग्यो। अब विवाहको बारेमा एउटा वाक्य व्याख्या गर्नु भने विवाह एउटा संस्था हो, एउटा मान्छेबाट दुईटा हुने, एउटा परिवारबाट दुईटा हुने। हाम्रो त एउटा पूर्वीय दर्शनमा विवाहको ठुलो महत्त्व छ, असाध्यै ठुलो महत्त्व छ। होइन मैले भने पञ्चमहाभूत नै विवाहको पछाडि लागेको हुन्छ, त्यो लग्नको पछाडि लागेको हुन्छ भन्ने कुरा छ। त्यस कारण त्यो विवाहलाई हामीले उत्सवको रूपमा ह्याप्पी म्यारिज एनिभर्सरी भनेर बाहिर विश्वले भन्छ, तर हामी चाहिँ विवाह उत्सवको शुभकामना, विवाह वर्षगाँठको शुभकामना हिजोदेखि नै भन्थ्यौँ। अशोक ठ्याक्कै आइपुग्यो।
त्यही त के अरे मलाई यार जिन्दगी रमाइलो लाग्छ कि, त्यसको एउटा कारण र विशेष कारण कमल ढकाल हो कि। कमल ढकाल होइन, कता हो तिमी र म हुँदाखेरि होइन एउटाले भनेको थियो कि कमल सिलवाल होइन, कमल सिलवाल अशोक ढकाल भनेको थियो कि।
हो,
त्यो मान्छेले बिर्सेर भनेको थियो अथवा जानेर भनेको थाहा छैन होइन, तर त्यस्तो लाग्छ कि मलाई।
मैले तिमीले भनिरहँदा मैले सम्झेँ अहिले हरिवंश आचार्य र मदनकृष्ण दाईलाई। मदनकृष्ण चाहिँ आचार्य, हरिवंश श्रेष्ठ भन्छन्। त्यो एउटा मित्रता पनि हो त्यो।
प्रगतिशील एउटा प्राध्यापन क्षेत्रमा विभिन्न आफ्नो कदमहरू चाल्दै अघि बढ्दै अनि उहाँको वैवाहिक जीवन पनि अत्यन्त सुमधुर, अत्यन्त माया प्रेम स्नेहले भरिपूर्ण। अनि यो प्रोग्रामको अथवा यो कार्यक्रमको म हिस्सा हुन पाउँदा आफूलाई एकदम गौरवान्वित महसुस गरेको छु। मेरो अङ्कलहरू हुनुहुन्छ, मेरो भिनाजुहरू सबै, यहाँहरू सबैलाई यो एउटा भगवान्ले नै जुराएको हो यो क्षण। यो क्षणको अङ्ग हुन पाउँदा, यो क्षणमा भाग लिन पाउँदा मलाई अत्यन्त हर्ष महसुस भइरहेको छ। अनि फेरि पनि मेरो जिजूले जुन हामीलाई सानो बेलादेखि भिनाजुले हामीलाई आतिथ्यता ग्रहण गर्नुहुन्थ्यो, हामीले उहाँहरूको आतिथ्यता ग्रहण गर्थ्यौँ। अनि त्यसले चाहिँ हामीलाई एकदम सधैँ प्रेरणा दिन्थ्यो। उहाँको केही शब्दहरूले अघि बढ्नलाई हामीलाई धेरै सहयोग गर्थ्यो। अनि त्यहाँबाट मेरो अङ्कल, मेरो अर्को भिनाजु जिजू, म यो परिवारको एउटा हिस्सा हुन पाउँदा आफूलाई अत्यन्त गौरवान्वित महसुस गरेको छु। अत्यन्त आफूलाई एकदम मजबुत अनि सधैँ प्रेरणादायक उहाँको शब्दहरू एकदम प्रगतिशील अनि राजनीतिमा पनि उहाँ प्रखर वक्ता, अत्यन्त सुमधुर बाँकेका धनी अनि विभिन्न साहित्यिक क्षेत्रमा पनि उहाँहरूको लेखहरू अत्यन्त प्रगतिशील, अगाडि बढ्नको लागि हामीलाई सधैँ सहयोग गर्दथ्यो। र जति मैले शब्दले व्यक्त गरे पनि म त्यो व्यक्त गर्न सक्दिनँ। अनि त्यही हो, कति कुराको एउटा भनाइ छ, to tell everything is to be bold भन्छ नि, to tell everything is to be bold। सबै कुरा भन्नु भनेको बोल्ड हुनु हो। त्यही भएर म आफ्नो सानो वक्तव्य यहीँ विश्राम गर्न चाहन्छु। हस्, धन्यवाद।
परिवारको दोस्रो दाई दोस्रो पुस्ताका दाई रामेश्वर दाई अथवा हाम्रो सान दाईको 50औं वर्षको वैवाहिक वर्षगाँठको उपलक्ष्यमा हाम्रो सिलवाल परिवारका सम्पूर्ण आफन्तजन, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी सबैहरू चाहिँ जम्मा भएर शुभकामना व्यक्त गर्न पाएकोमा हामी अत्यन्त खुसी छौँ र उहाँहरूलाई दाजु भाउजूलाई चाहिँ म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
परिवारको एउटा धरोहर, एउटा आस्थाको केन्द्रबिन्दु र हाम्रो सिलवाल परिवारलाई चाहिँ सधैँ सन्मार्गमा चाहिँ अगाडि बढाइरहनु हुने रामेश्वर दाई तथा सीता भाउजूलाई धेरै धेरै शुभकामना। र म मेरो त दाई मात्रै नभएर मेरो गुरु पनि हो, उहाँले मलाई पढाउनु भयो र मैले उहाँकै ले नै पढाउनु भएको उसबाट चाहिँ म आज आफू खुट्टामा उभिन सक्ने भएको छु। मेरो गुरु पनि हो र उहाँको अनुयायी पनि हो। म रामेश्वर दाईले ल पढेर वकिल बन्नुभयो भनेर मैले जब सुने, जब थाहा पाएँ, त्यस पछाडि म पनि वकिल बन्नुपर्छ र म पनि वकिल बनेर आफ्नो पेसालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एउटा अठोटका साथ म अगाडि बढेँ र म उहाँको चाहिँ सत्मार्गमा अगाडि बढ्दै म अगाडि बढिरहेको छु। र यसैले मेरो दाई तथा मेरो गुरु समेत रहनुभएका हाम्रा सानदाई तथा सानी भाउजू दुवैलाई चाहिँ यो 50औं वर्षको चाहिँ वैवाहिक वर्षगाँठको चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्दै हाम्रो सम्पूर्ण सिलवाल परिवारहरूको तर्फबाट म चाहिँ यहाँ जमघट गराइदिनु भएकोमा र यो चाहिँ एउटा कार्यक्रम आयोजना गरेर चाहिँ सबैलाई चाहिँ एकजुट बनाइदिनु भएकोमा चाहिँ आभार व्यक्त गर्दै आफ्नो भनाइ टुङ्गाउँदछु। धन्यवाद।
भएर अलिक कुराहरूमा लडबडाए कि नठानिदिनु होला। सबैभन्दा पहिला आजको यो पावन उपलक्ष्यमा चाहिँ म मेरा हजुरआमा हजुरबुवाहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। उहाँहरूभन्दा लाइक राम्रो हजुरबुवा हजुरआमा कसैले मागेर पनि पाउँदैन होला। हामी सधैँ उहाँहरूसँग हुँदाखेरि हामीलाई आफ्नो परिवार जस्तै महसुस हुन्छ। आफ्नो घरको नभए पनि मामा घरको भए पनि घरको हजुरबुवा हजुरआमा जस्तै महसुस हुन्छ। अनि त्यही भन्छु, धन्यवाद।
अनौठो खालको सम्बोधन आउँदैछ। अब वास्तवमा बुद्ध नै प्राप्त गरिसक्यो एकजना मान्छे चाहिँ सरस्वती पाण्डे हो। अब मैले यो माइक्रोफोन उहाँलाई दिन्छु र उहाँ मञ्चमा जानुहुन्छ, त्यसपछि उहाँले जे बोल्नुहुन्छ हामी सुन्छौँ।
सर्वप्रथम त सबैमा नमस्कार। आज सबभन्दा ठुलो कुरा के छ भने हाम्रो परिवारमा फर्स्टचोटि मनाएको यो एनिभर्सरी हो। So happy, so happy, so happy. मलाई लाग्छ म जति खुसी कोही पनि छैन होला आजको दिनमा। So happy. भगवान हामीलाई यस्तो मौका बार बार पुऱ्याओ भगवानले। प्रभु, म भगवानसँग यही प्रार्थना गर्छु, भगवान हाम्रो परिवारमा सबैजनाको यो सद्बुद्धि होस्, सबैजनाले 50th anniversary जरुर मनाएंगे।
कस्तो रमाइलो हाम्रो दाइ दिदीभाइ
प्लिज, इतना खुशी हो रहा है हम लोग, हम इसके लिए आगे कुछ भी बोल नहीं सकती हूँ। प्लिज भगवान, प्लिज thank you भाउजू। आज बिहान भाउजूले मलाई आइज भनेर बोलाइछु। I'm so happy. आज मलाई बाबाको याद आउँछ, मेरो बाबाले कति माया गर्नुहुन्छ दाइहरूलाई। अनि यो चाहिँ मेरो बाबाले दिएको जस्तो पाइँदैन। So happy, परिवारमा यस्तो खुसी बार बार मिल्दैन, मिल्दैन। यी खुसी हाम्रो बार बार मिल रहा है ना, हम इसमें बहुत खुश होना चाहिए ना। भगवान ओशो का इतना ब्लेसिंग है, मैं कहने नहीं सकती हूँ, लेकिन बार बार मैं बोलती हूँ, भगवान ऐसा मौका बार बार किसी को भी नहीं मिलता। हमारा परिवार में बहुत टाइम मिला है ऐसा मौका। ऐसे मौके में हम सब इतना खुशी हो रहा है, इतना मजा आ रहा है, हम कहने नहीं सकती हूँ। Thank you भगवान, thank you भाइ। आज तिमीले मलाई यो मञ्चमा आएर बोलेको लागि प्रेरणा दिएकोमा thank you, thank you, thank you. सर्वप्रथम दाई भाउजूलाई thank you, thank you, so love you.
Saraswati दिदीले यस्तो भावुक बनाउनु भयो नि। अब रामेश्वर दाई जिन्दगीभर भाषण गरेरै उहाँले जिन्दगी बिताउनु भयो, अर्ती, उपदेश, कक्षा कोठा आदि इत्यादि।
मामाहरू, माइजू, परिवारका सबै अग्रज सम्झेनीहरू, सम्झेनीज्यूहरू, भान्जा भान्जीहरू, नाति नातिनाहरू, इष्टमित्रहरू,
तपाईँ नि उठ्नु, तिमी नि उठ।
जीवन बितेको थाहा हुँदो रहेनछ। आज जसरी सबै हाम्रा इष्टमित्रहरू, बन्धु बान्धवहरू, यता हाम्रो मामरी, चेलीबेटीहरू, सम्धि सम्धिनाहरू, सबै इष्टमित्र सुलवाल परिवार जोडिएका धेरै हुनुहुन्छ। आज जति हामीले हाम्रो परिवारले यो उपलक्ष्यमा सम्झना गर्नु भयो, आइदिनु भयो, हामीलाई आशीर्वाद दिनुभयो, सम्मान दिनुभयो, त्यसको निम्ति हामी दुवैको तर्फबाट, सुलवाल परिवारको तर्फबाट, सबैको तर्फबाट धन्यवाद
ल तिमी नजाने भए म जान्छु। ल यसरी गर है त, म त्यहाँनिर जान्छु, म यहीँ हुन्छु।
जीवन एउटा सङ्घर्ष रहेछ, जीवनमा उतार चढाव हुँदो रहेछ। सँगै बसेपछि आगो पनि नठोसिकन बल्दैन भन्छन्। हामी दुईमा कहिलेकाहीँ तम पनि भयो होला, कहिलेकाहीँ एकले अर्कोलाई नबुझ्यौँ पनि होला, तर नबुझ्दाखेरि पनि एउटा कस्तो खुसीको अनुभव हुन्छ। यो अर्धांश हामी दुईजना भनौँ न, हरेक परिवारको दुईजना नबुझेर पनि बुझेको हुँदो रहेछ। कतिपय कुराहरू सिक्न लायक हुँदो रहेछ। मैले उनीबाट धेरै कुरा सिकेको छु। मेरो परिवार, मेरो बुबा आमा, हाम्रो बुवा आमा, हाम्रो काका काकीहरू, बुवाहरूबाट धेरै कुराहरू सिकेका छौँ। यो सिक्नु भनेको जीवनलाई अगाडि बढाउनु रहेछ। त्यसैले यो हाम्रो परिवारमा सायद यो पहिलो घटना हो।
जनदाइसँग उभ त,
यसरी हाम्रा बालबच्चाहरूले यो आयोजना गरे, म उनीहरूलाई धेरै धन्यवाद दिन्छु। प्रतिभाहरू लिएर आए साना बच्चाहरूले, उनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा संस्कृति निर्माण गर्ने कुरा हो, परिवारलाई कसरी जोड्ने, हामीभित्र भएको प्रतिभालाई कसरी प्रस्फुटन गर्ने, यस्तै भेटघाटनाहरूले हामीलाई अगाडि बढाउँछ। आज हामीले नितान्त परिवारभित्रको मान्छे मात्रै हामीले जम्मा गरेका छौँ। किन यो भन्दाखेरि यसले हामीलाई, हाम्रो परिवारलाई एउटा आत्मीयता प्रकट गर्यो र गर्ने एउटा अवसर पनि होस् भन्ने हो।
त्यहाँ त्यो बिचमा गएर
धेरै कुरा आज भन्न चाहन्न, किन भन्दाखेरि हामी सबै एक हौँ। हामी एक भएर हाम्रो परिवारलाई उत्तरोत्तर बनाउनु छ। हरेकले आफूलाई आत्मबल सृजना गरेर अझ अहिले हामी 50 वर्षको मनाइरहेका छौँ, अरूले पनि यस्तै मनाउने सबैले। र मैले त आशा गर्छु, मलाई पुऱ्याउँछ पनि जस्तो लाग्छ। अरू 75 अझ 80
जाऊ,
पनि मनाउन पाइयो।
सबैलाई बोलाउ त, महेन्द्र भुइँलाई बोलाउ, तिमी पनि आऊ त्यहाँ जाऊ त।
यो के रहेछ भन्दाखेरि म आजैको घटना म यहाँहरूलाई भन्न चाहन्छु। म कुनै पनि साथीहरूले बोलाउँदा कुनै ठाउँमा पनि जस्तै दिनुहोस् जाने गर्ने।
रमेशलाई पनि बोलाउ न।
आज एउटा त्यस्तै प्राथमिक कार्यक्रम थियो, मलाई बोलाएको र म गएँ।
त्यहाँ
त्यहाँ जाँदाखेरि 90 वर्षको एकजना बज्राचार्य सरले यति तगडा रूपमा आफ्नो विचार राख्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू भन्नुभयो। त्यसले मलाई आज झन् ऊर्जा दियो र यहाँ इष्टमित्रको आशीर्वादले अझ ऊर्जा दिएको छ। मलाई लाग्दछ हामी सबै मिलेर हाम्रो समाज, हाम्रो परिवार समाज छ, यो समाज अझ पनि उन्नतिमा जान सकोस्।
हेलो हजुर, त्यहाँ बस्नु
हामी त्यो एउटा भनौँ न, अब 70, म 70 वर्षको लगभगमा पुगेँ, उनी चाहिँ 68 वर्षको लगभगमा पुगेको छ। हामी एक किसिमले ज्येष्ठ नागरिक पनि, ज्येष्ठ नागरिकले अरूलाई आशीर्वाद पनि दिनुहुन्छ। हामीले पनि आज सबै हाम्रो परिवारको सुख, हामीलाई जसरी यहाँहरूले हाम्रो सुख समृद्धिको शुभकामना गर्नुभयो, भगवानलाई साक्षी राखेर सबैको उत्तरोत्तर प्रगति, उन्नति र शताब्दी भनौँ न अब सयौँ वर्षको आयु होस्, परिवारमा बडो चाहिँ नि खुसी साथ हामी बाँच्न सकौँ, हाम्रो परिवार सबैको एउटा चाहिँ ममता गाँसियोस्, सद्भाव कायम होस्।
त्यो कमला आन्टीलाई पनि बोलाऊ।
किन लाग्यो म यहाँ आउँदा यस्तो आयोजना गरेको रहेछ।
म पनि हुन्छु त्यहाँ।
यहाँ आउँदा बच्चाहरूको कार्यक्रमहरू झल्कोमा मलाई थाहा, हामीलाई थाहा छैन। मलाई लाग्यो हाम्रा बच्चाहरूमा कति उत्साह रहेछ। म त्यो उत्साहित बाल बच्चाहरूलाई धन्यवाद दिन चाहन्छु। तिमीहरूको प्रतिभा अझ प्रस्फुटन होस् र हामीले हाम्रो परिवार, हाम्रो राष्ट्र, हाम्रो समाजलाई उत्तरोत्तर गर्न सकौँ, यो शुभकामना पनि यो अवसरमा दिन्छु। र जसको जे जे क्षमता छ त्यो क्षमतालाई लुकाउने होइन, प्रकट गर्नुपर्छ। प्रकट गर्ने माध्यमहरू छन्। हामी शिक्षालयमा गर्छौँ, पठन पाठन स्कुल कलेजमा गर्छौँ, परिवारमा गर्छौँ, यस्तै यस्तै कार्यक्रममा गर्छौँ, यस्तै यस्तै कार्यक्रम हुँदै राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रममा गर्छौँ। हामी सबै आफ्नो क्षमता वृद्धि गर्दै अगाडि बढ्न सकौँ। म यो शुभकामना दिँदै सबैलाई यो हामीलाई हाम्रो 50 वर्ष विवाहको 50 वर्षको उपलक्ष्यमा शुभकामना दिने, उत्साह दिने, कार्यक्रम सञ्चालन गर्ने, अभिव्यक्ति गर्ने सबै विभिन्न माध्यमबाट अभिव्यक्त गर्ने, कोहीले भाषण गरेर, कोहीले नाचेर, कोहीले गाएर, कोहीले अभिनय गरेर, कोहीले इत्यादि सबै किसिमको चाहिँ जुन किसिमको वातावरण बन्यो त्यो सबैप्रति को तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाई, हजुरहरू आइदिनु होला।
अनि म एउटा गीत गाउन चाहन्छु। नौ नौ महिना कोखमा राखी भित्र तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता पार म जहिले सम्झिन्छु तिम्रो साथ।
जाऊ माथि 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 जानु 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 माथि जाऊ जाऊ त्यहीँ।
क्षमा पाउमा यतिमा पाप गल्ती भए तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे तिम्रो माया र ममता पार म जहिले सम्झिन्छु तिम्रो साथ। धन्यवाद।
आज एकदम रमाइलो भयो। हजुर कस्तो लाग्यो?
मलाई एकदम भावुक भएँ। म यस्तै यो इभेन्टमा रुने मान्छे त होइन, तर अशोक मामाले आज मलाई आँसु टलपल टलपल पारिदिनु भयो। आँखामा
म त नराम्रोसँग रोएँ आज।
मन भरेर आयो कि एक्कासी है, कस्तो भयो है, कन्ट्रोल गर्न सकिनँ। सायद मामाले हाम्रोभन्दा 10 गुणाको इमोसन लिएर बसिरहनु भएको थियो होला, सायद त्यो फ्लो भयो, अलिकति मन हल्का भयो, हामीले पनि त्यो फिल गर्न पायौँ। अब मामा माइजू भनेको चाहिँ एउटा ब्याकग्राउन्ड के छ भन्दाखेरि मामा मेरो बुवाको पुरानो साथी अनि माइजू चाहिँ मेरो मम्मीको हितैषी साथी, घर वरपरको साथी रहेछ होइन।
मम्मीको।
अनि मलाई चाहिँ त्यहाँ मामा माइजू देखिरहेको आफ्नो बुवा मम्मी नै ठ्याक्कै झल्को आइरहेको थियो कि त्यो चाहिँ एकदमै बेस्ट मोमेन्ट हो आज। त्यो अब ह्याप्पिनेस आफ्नो ठाउँमा छ। म यो परिवारमा जोडिन पाएकोमा एकदम लक्की फिल गर्छु।
म त कतिपल्ट रोएँ पनि। मलाई केही भन भन्दै हुनुहुन्थ्यो, मैले अघि भन्न सकिनँ। बट 50th एनिभर्सरीको धेरै धेरै शुभकामना मेरो मामा माइजूलाई। अब 58बाट 50बाट 84th anniversary पनि मनाउन पाऊँ, सहभागी हुन पाऊँ, त्यही छ मेरो चाहना, कल्पना, कामना। Thank you.
रह्यो अनुभव सुन।
एकदम रमाइलो, नसोचेको भन्दा पनि धेरै रमाइलो, सोचेको भन्दा
तिम्रो बुढा त घुवा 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 रोयो त,
हुन्छ। मान्छे भएपछि हाँसो रुवाई सबै भइहाल्छ।
त्यहाँ रोयो नि त।
एकदम आमाको सम्झना आएछ कान्छो भाइलाई।
तपाईँ कहाँ कान्छो भाइ, तपाईँ कान्छो भाइ त पुरै घुवा घुवा रोयो त,
कान्छो भाइ त एकदम आमाको सम्झना आयो, भाउजूलाई आमा सम्झेर धेरै धेरै रोयो, धेरै रोयो। अब यस्तै हो जिन्दगी, रुने हाँस्ने। दाइको धेरै धेरै अब यो 50 वर्षको चाहिँ राम्रो के अरे भयो, त्योभन्दा खुसी अरू केही भएन हामीलाई।
देवर रुनुभयो, जेठाजु रुनुभयो, जेठानी रुनुभयो, सबै रोए। म पनि रोएँ, मलाई नि भर्खरै छुटेर आयो। भित्रदेखि मनबाट हर्ष नि लाग्यो, दुःख पनि लाग्यो,
हर्षका आँसु आए।
यति हो।
पुरै रोयो त घुवा घुवा त्यहाँ। तपाईँले देख्यो देखेन?
कति बेला
अब यो त पुरै रोयो त अहिले
त्यही त देखेँ हामीले।
देख्यो? हजुरबा त पुरै रोयो त।
उसले पहिले भनिसकेको थियो एकजना रुनु पर्छ सब रुन्छन् भनेर। हजुरले स्टार्ट गरिदिन्छु।
म रुन्छु भनेर रोयो हो र?
होइन, इमोसनल। ल ल फेरि लायो लायो रसीले लायो।
पुरै रुवावासी गर्न थाले त।
अनि म नि छेउमा बसेर रोइरहेको थिएँ नि, म पनि पुरै भावुकै बनायो नि कान्छो बाबुले।
म पनि पुरै एक्टिङ गरेँ है कान्छो बाउले।
अनि त्यो कान्छो सरले गीत गायो, म त रोएँ त्यहाँ पनि। मेरो त आमा
कान्छोले नि पुरा अनएक्सपेक्टेड गायो त त्यसले, अनएक्सपेक्टेड प्लान थियो त
गाइदियो। उसको चाहिँ प्लान रहेछ उसको मनभित्र।
उसको मनभित्र।
उसले आज दुई तिन ताल सुनिरहेको थियो बिहान म पर्फर्म गर्ने हो भनेको थियो, पर्फर्म गर्नै पाएको थिएन। माइक समातेर त दिएको हो त उसले त।
तँलाई जे होस् as a father
proud feel भइगयो नि।
अनि as a son
as a son त एकदमै भित्रबाट चाहिँ
त म तेरो कान्छो अङ्कल रोएको त यहाँ देखिस् देखिनस्?
किन नदेख्नु, अँगालो मारेर अँगाली मारेर चाहिँ भाइब्रेट गराउन आउनु भएको थियो। सरस्वती दिदी कहाँ जाने हो खोइ, पुरै भाइब्रेसन आउँछ अरे उहाँलाई त भित्रबाट त्यो ऊर्जा क्या।
हाम्रो सानदाईको र सीता भाउजूको 50औं वेडिङ एनिभर्सरीको उपलक्ष्यमा हामीहरू यहाँ भेटघाट भएको छ होइन। उहाँहरूको यो रमाइलो पलमा हाम्रो पनि सहभागिता भएर हामी सबैजना अति नै प्रसन्न भएका छौँ र दाईको सुख शान्ति समृद्धिको साथै स्वास्थ्य राम्रो होस्, भाउजूको राम्रो होस् र यहाँ आउने सम्पूर्णको सुस्वास्थ्य सबैको राम्रो होस्। यसै गरी हामी दाजुभाइहरू आफ्नो मान्छेहरू भेट्न पाइराखौँ होइन, यही नै हो।
यस हामी सिलवालहरूको परिवारमा सबभन्दा पहिलेको यो 50औं एनिभर्सरी हाम्रो बुवाको मनाउनमा त हामी यति धेरै खुसी छौँ कि त्यो त एक्सप्रेसन गर्नै सक्दैनौँ कि, म त शब्दमा एक्सप्रेसन गर्नै सक्दिनँ कि। सायद सबैलाई त्यस्तै फिल भयो होला, किनकि हाम्रो सिलवाल परिवारको लागि त्यो पहिला नै थियो नि त एनिभर्सरी, होइन र? त्यही आज म एकदमै ह्याप्पी छु। यही ह्याप्पीको मुडमा कसै कसैलाई मिस पनि धेरै गरेको छु, तर ह्याप्पी छु।